श्रद्धेय गुरु श्री आत्मानन्द लिङ्देनज्यू, गुरुआमा पवित्र हाङमाज्यू, मञ्चमा आसीन झापाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य एलपी सामाज्यू, पूर्व मन्त्री बेनुराज प्रसाईज्यू, नगरपालिकाका प्रमुखज्यूहरू, विभिन्न गाउँपालिकाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, यो कार्यक्रम आयोजक समितिका सबै पदाधिकारी तथा सदस्यज्यूहरू, किराँत धर्मसँग आबद्ध सबै गुरु तथा भक्तजनहरू र यो माघी सङ्क्रान्ति मेलाको अवसरमा उपस्थित आदरणीय सबै महिला तथा सज्जन महानुभावहरू, सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, सेवा टक्र्याउन चाहन्छु। यो पवित्र भूमिमा मैले भौतिक रूपले आज पाइला टेक्ने अवसर प्राप्त गरेँ। सिङ्गो नेपाल किराँत धर्मावलम्बी मात्रै नभएर विश्व शान्तिका लागि श्रद्धेय गुरु सामु हामीले यस भूमिबाट शान्तिको दीप प्रज्वलन गऱ्यौँ। यो अवसर प्राप्त भयो। लामो समयदेखि व्यक्तिगत ढङ्गले मैले यो क्षेत्रमा आउने अवसरको खोजी गरेको थिएँ, आज प्राप्त भयो। मकर माघे सङ्क्रान्तिको अवसरमा आयोजित यस कार्यक्रममा यो मौका पाएँ, निम्त पाएँ। म सबै गुरु गुरुआमा लगायत सबैलाई सेवा र भेट गर्ने अवसर प्राप्त गरेँ। आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस अवसरमा माघी मेलाको यो सुअवसरमा यस धरतीबाट पवित्र ठाउँबाट सबैमा शुभकामना समेत व्यक्त गर्न चाहन्छु। यो भूमि इतिहासबाटै पवित्र छ। श्रद्धेय हाम्रा महागुरु आत्मानन्द लिङ्देनज्यूले यही खत्रपा ठाउँबाट आफ्नो ज्ञान र तप गरेको ठाउँ हाम्रो दाहिनेपट्टि यही फुलुङ्गी परिसर हो। मलाई लाग्छ यसको भूगोल मलाई पहिलोचोटि भएकोले धेरै राम्रो थाहा छैन।
बुढोले मिलाइहाल्यो छिट्टै। बुद्धि खनालले सिकायो त।
वर्तमान गुरु आत्मानन्दज्यूले हाम्रा महागुरु फाल्गुनन्द ज्यूबाट यही ठाउँमा यही परिसरमा आफ्नो तपस्या र आफ्नो ज्ञानको भूमि बनाएको पवित्र ऐतिहासिक थलो पनि यही ठाउँ हो। यो आफैमा एउटा इतिहास छ, धार्मिक सांस्कृतिक इतिहास मात्र होइन। वर्तमानमा हामीले हाम्रो पिँढीले हाम्रो लारुमादेखि लिएर यो भूमि हुँदै महागुरु फाल्गुनन्दको जन्म भएको चुप्चिनामादेखि लिएर कर्मथलो पाँचथर जिल्लाको लोब्रेकुटी र सिलौटीसम्म एउटा खास गरेर अहिले भ्रमण वर्ष 2020 2020लाई लिएर 100वटा हाम्रो डेस्टिनेसन धार्मिक पर्यटनका प्रमुख आधार क्षेत्रहरू सरकारले घोषणा गरेको छ र यो क्षेत्रको चौतर्फी विकासको बाटोहरू खोल्नु पर्दछ। यो ठाउँलाई त्यति मात्र होइन, यहाँबाट हुँदै लारुमाबाट यो ठाउँ हुँदै माथि लोब्रेकुटी र सिलौटी मात्र होइन, हाम्रा तीर्थभूमि भनेर हामीले मानेका छौँ। वर्षेनी श्रद्धेय गुरु गुरुआमाहरू पनि त्यो पवित्र तीर्थभूमिमा पुग्नुहुन्छ। फक्ताङसम्म नै हाम्रो तीर्थभूमि ठान्नु पर्दछ र यो क्षेत्रको पर्यटकीय विकास गर्नु छ भनेर सरकारले अहिले आइपुग्दा, यो इतिहासदेखि अहिले आइपुग्दा यो क्षेत्रको धार्मिक र पर्यटन सांस्कृतिक विकासको निम्ति एउटा नीतिलाई अगाडि सारेको कुराहरू यस अवसरमा यस ऐतिहासिक पवित्र भूमि जहाँ हाम्रा अहिलेका गुरु, हाम्रा महागुरु सबैले योनिर यो ठाउँबाट ज्ञान शिक्षा र आर्जन गरेर तपस्या गरेको ठाउँबाट हामीले अहिले आइपुग्दा यो क्षेत्रको विकासलाई यसरी हेरेको कुराहरू सहर्ष यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो क्षेत्र धार्मिक र सांस्कृतिक हाम्रो ऐतिहासिक किराँतीहरूको ठाउँ मात्रै होइन, यो मुलुककै एउटा अत्यन्तै धार्मिक सांस्कृतिक पर्यटकको रूपमा विकास गर्नको साथसाथै यो क्षेत्रको भौतिक पूर्वाधारको विकासको निम्ति पनि हामीले महत्त्व दिनुपर्दछ भन्ने वर्तमान सरकारको धारणा रहेको कुराहरू यस ऐतिहासिक अवसरमा जगजाहेर गर्न चाहन्छु। हामीले यसलाई लिएर यो क्षेत्र केचनादेखि सुरु हुँदै यही ठाउँबाट यही भूमिको छेउछेउबाट इलाम जिल्ला हुँदै हाम्रा पर्यटकीय क्षेत्र अर्को जोड्दै माईपोखरी, सन्दकपुर, गोरुवाले भन्ज्याङ हुँदै तिमु पोखरी हुँदै अन्ततगोता हामीले भनिएको पवित्र हाम्रो तीर्थयात्राको अन्तिम गन्तव्य फक्ताङलुङको भूमिसम्म एउटा मोटर बाटो नै खोल्नुपर्छ र आम तीर्थयात्री र सबैलाई भक्तजनलाई सेवा सुविधा पुर्याउनुपर्छ भन्ने सोचहरूलाई पनि हामीले यही आर्थिक वर्षबाट अगाडि सारेको कुराहरू सहर्ष जानकारी गराउन चाहन्छु। हाम्रा सिक्किम दार्जिलिङदेखि लिएर आसाम क्षेत्रबाट वर्षेनी यही क्षेत्रहरूमा खास गरेर लारुमा यही परिसरभित्र रहेको हुनाले यो क्षेत्रमा आउने सबै तीर्थालु भक्तजनहरूको सुविधाको निम्ति हामीले यो मध्य खास गरेर चुरेको रेन्जको क्षेत्रलाई पार्दै पूर्व भारतको सिमानादेखि सुर्खेतसम्मका मदन भण्डारी राजमार्गहरू निर्माण गर्न सुरुवात गरेका छौँ। त्यो राजमार्ग यहीँ तल भर्खरै सम्पन्न भएको माई जोगमाई माई खोलाको पुल जो सम्पन्न भइराखेको छ, यहाँ हुँदै आएर त्यसले अब एउटा बाटो माथिल्लो बाटो, एउटा बाटो तल्लो बाटोको रूप लिएर निर्माण क्रममा धमाधम हुँदै पूर्व पश्चिम जोड्ने एउटा राजमार्गै खोल्नुपर्छ भनेर हामीले वर्तमान सरकारले अगाडि यो कुराहरूलाई सारेको कुराहरू सहर्ष जानकारी गराउन चाहन्छु।